मनसुनको रफ्तार फेरि तीव्र बनेको छ। आकाशमा बादल बाक्लिएको मात्रै छैन, जोखिम पनि थपिएको छ। आगामी 3 दिन देशका विभिन्न भूभागमा लगातार वर्षा हुने प्रक्षेपणले बाढी, पहिरो र डुबानको त्रास अझ बढाएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष गरी बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना औँल्याउँदै सतर्कता अपनाउन आग्रह गरेको छ। अहिले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग बादलले ढाकिएका छन्। बागमती र कोशीमा पनि मौसम पूर्ण रूपमा खुल्ने सङ्केत छैन। पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षा दोहोरिने सम्भावना रहेकाले दैनिक जनजीवन प्रभावित हुन सक्ने देखिएको छ। प्रक्षेपण अनुसार हिमाली र पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षा हुनेछ। बागमती र गण्डकीका पहाडी जिल्लामा भारी वर्षा हुन सक्छ भने सुदूरपश्चिमका पहाड र तराईमा धेरै भारी वर्षा समेत हुने सम्भावना छ। लुम्बिनीको तराई, मधेसका केही क्षेत्र तथा कोशी र बागमतीका तराई भूभाग पनि वर्षाको प्रभावबाट अछुतो रहने अवस्था छैन। रातिको समयमा पनि मौसम सहज हुने सङ्केत देखिएको छैन। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका पहाड र तराईमा वर्षाको क्रम निरन्तर रहने अनुमान गरिएको छ। कर्णालीका पहाडी क्षेत्र र कोशी तथा मधेसका केही भूभागमा पनि मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना छ। यसले साना नदी, खोला र खहरेमा पानीको सतह अचानक बढाउन सक्छ। मौसमविदहरूले विशेष गरी 5 जिल्लाका नदी तटीय क्षेत्र उच्च सतर्कतामा राख्नुपर्ने बताएका छन्। लगातारको वर्षाले नदीमा बहाव बढ्ने, कमजोर भूभागमा पहिरो खस्ने र होचा बस्ती डुबानमा पर्न सक्ने जोखिम रहेको छ। पहाडी सडकमा यात्रा गर्ने, नदी किनारा बस्ने र निर्माणाधीन सडक प्रयोग गर्नेहरूले थप सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। काठमाडौँ उपत्यकामा पनि मौसम स्थिर रहने छैन। बिहान हल्का वर्षा र बादलको अवस्था देखिए पनि दिउँसोपछि फेरि बादल बाक्लिने र हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। बीचबीचमा घाम देखिए पनि त्यसलाई मौसम खुलेको सङ्केत मान्न नमिल्ने उनीहरूको स्पष्ट सन्देश छ। वर्षाको तीव्रता बुझ्न पनि मापनको आधार महत्त्वपूर्ण हुन्छ। 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी परे हल्का वर्षा मानिन्छ। 10देखि 50 मिलिमिटरसम्म मध्यम, 50देखि 100 मिलिमिटरसम्म भारी र 100देखि 200 मिलिमिटरसम्म धेरै भारी वर्षा मानिन्छ। 200 मिलिमिटरभन्दा बढी वर्षा भए त्यसलाई अति भारी वर्षा भनिन्छ, जसले ठूलो क्षति निम्त्याउने सम्भावना उच्च रहन्छ। मौसम पूर्वानुमानमा प्रयोग हुने शब्दको अर्थ पनि जोखिमसँग जोडिएको हुन्छ। एक वा दुई स्थान भन्नाले 10% भन्दा कम भूभाग प्रभावित हुने सङ्केत हो। थोरै स्थान भनेको 10देखि 30%, केही स्थान भनेको 30देखि 50% र धेरै स्थान भनेको 50देखि 80% भूभागमा वर्षा हुन सक्ने अवस्था हो। अधिकांश स्थान भनिएमा 80% भन्दा बढी भूभाग वर्षाको प्रभावमा पर्ने अनुमान गरिएको हुन्छ। मनसुनको यो नयाँ लयले आगामी 3 दिन सहज मौसमको कुनै सङ्केत दिएको छैन। त्यसैले नदी किनार, पहिरोको जोखिम भएका बस्ती, राजमार्ग र ग्रामीण सडक प्रयोग गर्ने सबैले मौसमको सूचना नियमित रूपमा हेर्दै आवश्यक सतर्कता अपनाउनु अहिलेको सबैभन्दा सुरक्षित विकल्प बनेको छ।